मत्ती रचित सुसमाचारको पुस्तक 4 अध्यायको 1 देखि 4 पदमा यहाँ यसो लेखिएको छ। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्मा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँकहाँ आएर यसो भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुने आज्ञा दिनुहोस्। तब येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हालेलुया। वचन पढाइमा सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। प्रियहरू, शैतानले हाम्रो जीवनको कमजोर भागहरूलाई आक्रमण गर्छ। शैतानले हाम्रो जीवनको यस्तो परिस्थितिलाई प्रयोग गर्छ जुनसँग हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। मत्ती 4 अध्यायको 1 देखि 4 पदमा यो घटना हामी पाउँछौँ कि जब येशू ख्रीष्ट 40 दिन र 40 रातसम्म उपवास बसेर भोकाउनु भएको थियो, शैतानले आएर चाहिँ येशूलाई उहाँले सङ्घर्ष गरिरहेको त्यस भोकको परिस्थितिलाई प्रयोग गरेको छ। येशू भोकसँग सङ्घर्ष गरिरहनु भएको थियो र शैतानले त्यसै भोकमा येशूलाई परीक्षामा पार्न र लडाउनु खोज्यो। प्रियहरू, यदि तपाईँ आर्थिक समस्यासँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने शैतानले तपाईँको समस्यालाई र त्यस परिस्थितिलाई प्रयोग गर्छ। अरूसँग झुट बोलेर हुन्छ कि ठगेर, नराम्रो काम गरेर, झुटा शिक्षामा फसाएर, गैर कानुनी काम गरेर, झुटा विवरण पेश गरेर, गलत काम गरेर अथवा गलत तरिकाले कानुन विपरीत अवैध धन्दा गरेर पैसा कमाउन अथवा आर्थिक समस्याको समाधान गर्न उक्साउँछ। सेवकाई गरिरहेकाहरूलाई सेवकाई छाडेर पैसा कमाउन जाऊ भन्ने खालका कुराहरू सृजना गराएर त्यस्ता कुराहरूमा भड्काएर चाहिँ शैतानले सेवकाईबाट सेवकहरूलाई भड्काएर लैजान्छ। सेवकाईलाई एउटा व्यापारको रूपमा, पैसा कमाउने साधनको रूपमा प्रयोग गर्न त्यसले उक्साउँछ, जुन कुरा चाहिँ आज हामी धेरै व्यक्तिहरू चाहिँ पैसाको लोभमा शैतानको पासोमा परेको हामी देख्छौँ र सुन्छौँ। शैतानले विश्वासीहरूलाई, ख्रीष्टको मण्डलीलाई पनि लडाउन र परीक्षामा पार्न जीवनको कमजोर भागलाई आक्रमण गर्छ। त्यसले हाम्रो समस्या समाधानको लागि अनेक उपाय र सिद्धान्तहरूको पछि लाग्न उक्साउँछ, ढुङ्गालाई रोटी हुन लगाउँछ, जुन एउटा भ्रमात्मक र झुटो कुरा हो। प्रियहरू, प्रभु येशूलाई भोजनको निम्ति त्यस भोक तृप्त पार्नलाई ढुङ्गालाई नै रोटी हुने आज्ञा दिन नै पर्थेन। उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो। उहाँले रोटीभन्दा उत्तम उत्तम खानेकुराहरू सृष्टि गर्न सक्नुहुन्थ्यो। उहाँसँग त्यो शक्ति र क्षमता पनि थियो। अनि पुरानो करारमा हेर्ने हो भने एलियालाई खुवाउनको निम्ति परमेश्वरले काग र स्वर्गदूतहरूलाई पठाउनु भएको थियो। के उहाँले काग र स्वर्गदूतहरूलाई आज्ञा दिन सक्नुहुन्थेन र? के ढुङ्गालाई नै आज्ञा दिनुपर्ने? अनि शैतानलाई हेर्नुहोस् त, जसरी हब्बालाई झुटो कुराहरू बढाइ चढाइ गरेर फसायो, येशूलाई पनि त्यसरी नै त्यो कुरालाई मान्न लगाएर फसाउने उसको रणनीति थियो। साउथ अफ्रिकामा प्रशस्त धनी बनाइदिन्छ भनेर चाहिँ मानिसहरूले आफ्ना बालकहरूलाई पनि, आफ्ना बच्चाहरूलाई पनि त्यस देवतालाई बलि दिए प्रियहरू, तर उनीहरू कहिले पनि धनी बनेनन्। प्रभु येशूलाई चाहिँ ढुङ्गालाई रोटी बनाउन केही असम्भव वा गाह्रो पनि थिएन, तर शैतानको कुरालाई मान्न लगाउनु नै शैतानको जित थियो त्यतिखेर। अनि जुन दिन हाम्रो परिस्थितिको समाधानको निम्ति दियाबलसको हामी कुरा सुन्न थाल्छौँ अथवा त्यसले भनेको मान्छौँ भने प्रियहरू, हामी परीक्षामा पर्छौँ। तर ठिक उल्टो नकारात्मक प्रतिफल भोगेर आत्मिक मृत्यु र शारीरिक कष्टमा पर्छौँ, जुन आदम र हब्बाको जीवनबाट हामी देख्छौँ। प्रियहरू, मत्ती 4 अध्यायको 3 पद अनुसार किन त येशू ख्रीष्टले ढुङ्गालाई रोटी होऊन् भन्ने आज्ञा दिनु भएन? पहिलो कुरा छ प्रियहरू, येशूले शैतानको आत्मिक प्रलोभनको विरोध गर्नलाई चाहिँ ढुङ्गालाई रोटी हुन आज्ञा दिनु भएन। प्रियहरू, प्रभु येशूले हामीलाई के कुरा सिकाउन चाहनु भएको छ भन्दा चाहिँ हामी चिन्ह, चमत्कार र आश्चर्य कामको पछि मात्र निर्भर हुनु हुँदैन। हामी मानिसले चाहिँ भौतिक र शारीरिक भोक र आवश्यकताहरूको मात्रै पछि लाग्नु हुँदैन। अनि शारीरिक तृष्णाहरूलाई, शारीरिक भोकहरूलाई पुरा गर्न लाग्नु भनेको नि परमेश्वरको विरुद्धमा पाप गर्न लाग्नु हो प्रियहरू। किनभने शरीरको अभिलाषाहरूले कहिले पनि परमेश्वरको इच्छा र योजना र उहाँको वचनमा हामीलाई जिउन दिँदैन प्रियहरू। अनि दोस्रो कुरा के छ भन्दाखेरि येशूले किन ढुङ्गालाई रोटी बनाउनु भएन भन्दा उहाँले आफ्नो ईश्वरीय शक्तिको सही प्रयोग गर्न उहाँले ढुङ्गालाई रोटी हुन आज्ञा दिनु भएन। प्रियहरू, परमेश्वरले आफ्नो ईश्वरीय शक्तिलाई नि कहिले पनि आफ्नो स्वार्थको निम्ति गलत प्रकारले प्रयोग गर्नुहुन्न। हामी धेरै पटक हेर्ने हो भने हामी सजिलै छ ढुङ्गालाई रोटी बनाउन, इजी छ, धेरै सरल छ, तर उहाँको निम्ति असम्भव पनि थिएन। तर आफ्नो शारीरिक भोक मेट्नका लागि आफ्नो ईश्वरीय शक्तिको दुरुपयोग त्यहाँ हुनेवाला थियो।
यसबाट थाहा हुन्छ कि प्रभुले कहिले पनि स्वार्थी कदम चाल्न सक्नुहुन्न, परमेश्वर कहिले पनि स्वार्थी बन्न सक्नुहुन्न। उहाँले जहिले पनि आफ्नो निम्ति होइन, आफ्नो सन्तानको निम्ति सोच्नुहुन्छ। उहाँमा कुनै पनि स्वार्थ छैन। यो हाम्रो परमेश्वरको ईश्वरीय गुण हो प्रियहरू। तसर्थ प्रभु येशूले ईश्वरीय शक्तिको दुरुपयोग गर्नु भएन। किन त प्रभु येशूले ढुङ्गालाई रोटी बनाउनु भएन भन्ने कुरामा चाहिँ तेस्रो कुरा छ प्रियहरू, उहाँले हामीलाई हाम्रो जीवनको गाह्रो परिस्थितिमा परमेश्वरको इच्छा र योजनामा विश्वाससहित लागिरहन आफै उदाहरण बनेर सिकाउनु भयो। हालेलुया। हाम्रो शारीरिक आवश्यकता पुरा गर्न ढुङ्गालाई रोटी बनाउन सक्ने टेक्नोलोजी र सर्टकट उपायहरूलाई होइन प्रियहरू, तर त्यस टेक्नोलोजीलाई पनि फेल गराउन सक्ने परमेश्वरको विश्वास र भरोसामा जिउनु पर्छ भन्ने सन्देश प्रभु येशूले हामीलाई यस घटनाबाट दिँदै हुनुहुन्छ। तसर्थ प्रियहरू, जीवनमा खराब परिस्थिति भन्दा परमेश्वरको उपस्थिति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामी प्रभु येशूको यस कदमबाट थाहा पाउँछौँ। शरीरको अभिलाषा र इच्छा पुरा गर्न यस्ता सांसारिक समाधानका उपायहरूले हामीलाई धेरै पटक परमेश्वरबाट टाढा लैजान्छ प्रियहरू। हामी संसारको आशमा होइन, ख्रीष्टको विश्वासमा जिउनुपर्छ। हालेलुया। हाम्रो शारीरिक आवश्यकता भन्दा परमेश्वरको वचन र निर्देशन चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। तसर्थ यस घटनाले हाम्रो आत्मिक जीवनमा उपवासको महत्त्वबारे दर्शाउँछ प्रियहरू। परमेश्वरको निम्तिको भोकलाई प्रमुख प्राथमिकता दिई, परमेश्वरको आत्मिक भोकलाई प्रमुख प्राथमिकता दिई शारीरिक भोकलाई कम गराउन सक्नु नै परमेश्वरप्रतिको आत्मसमर्पणता हो प्रियहरू। उपवासले हामीलाई नै परमेश्वरसँग समय बिताउने र उहाँको आज्ञा पालन गर्ने कुराहरूमा हामीलाई डोर्याउँदछ। हालेलुया। उपवासको भोकले हामीलाई परमेश्वरको वचनमा जिउन र उहाँको उपस्थितिको अभिषेकले विजय हुन शक्ति प्रदान गर्दछ। प्रियहरू, किन त येशू ख्रीष्टले ढुङ्गालाई रोटी बनाउनु भएन भन्ने प्रश्नमा अब पाँचौं र अन्तिम कारण छ, शैतानमाथि विजय हुनको निम्ति उहाँले ढुङ्गालाई रोटी बनाउनु भएन। हामीले हाम्रो आत्मिक जीवनमा यस्ता धेरै कुराहरूको विचार गर्नुपर्छ, धर्मशास्त्रको गहन अध्ययन गर्नुपर्छ, परमेश्वरको वचनको ज्ञान हुनुपर्छ प्रियहरू। यदि येशूले ढुङ्गालाई रोटी बनाउनु भएको भए व्यवस्था पुरा गर्न आउनु भएको उहाँको योजना सबै फेल हुन्थ्यो। परमेश्वर कहिले पनि असफल हुनुहुन्न, न त उहाँ कहिल्यै असफल हुनुहुनेछ, किनकि उहाँको हरेक योजना र प्रतिज्ञाहरू नै प्रियहरू सिद्ध र सत्य छन्। ती कुराहरू पुरा भएरै छाड्दछन्। हालेलुया। व्यवस्था 8 अध्यायको 3 पदमा लेखिएको मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई उहाँले ढुङ्गालाई रोटी बनाउनु भएन। यदि येशूले ढुङ्गालाई रोटी बनाउनु भएको भए व्यवस्था पुरा गर्न आउनु भएको उहाँको योजना सबै फेल हुन्थ्यो प्रियहरू। परमेश्वर कहिले पनि असफल हुनुहुन्न, न त उहाँ असफल हुनुहुने नै छ, किनकि उहाँका हरेक योजना र प्रतिज्ञाहरू सिद्ध र सत्य छन्, ती पुरा भएर छाड्दछन्। हालेलुया। व्यवस्था 8 अध्यायको 3 पदमा लेखिएको छ प्रियहरू, मानिस भोजनले मात्र होइन तर परम प्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँदछ भन्ने कुरो बुझाउनलाई उहाँले ढुङ्गालाई रोटी बनाउनु भएन प्रियहरू। मत्ती 5 अध्यायको 17 पदमा येशूले भन्नुभयो, म व्यवस्था रद्द गर्न होइन तर पुरा गर्न आएँ। हालेलुया। धेरै पटक प्रियहरू हामीले हाम्रो आवश्यकता आफै पुरा गर्न खोज्दा परमेश्वरको वचनले कतिसम्म अनुमति दिन्छ अथवा मैले यो कदम उठाउँदा कतै परमेश्वरको वचनको उल्लङ्घन हुने त होइन भन्ने कुरा हामीले याद राख्नुपर्छ प्रियहरू। दियाबलसले नि प्रभु येशूलाई घरि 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 परमेश्वरको विपरीत ईश्वरीय शक्तिको दुरुपयोग गर्न घरिघरि उक्साइरहेको थियो। शैतानको उद्देश्य येशूलाई थाहा थियो प्रियहरू। शैतानको उद्देश्य येशूलाई थाहा थियो। स्वार्थी रूपमा आफ्नो शक्ति प्रयोग गर्न उहाँलाई शैतानले बाध्य पार्दैछ भन्ने कुरा चाहिँ येशूलाई थाहा थियो प्रियहरू। तसर्थ धेरै पटक त्यसको उद्देश्य र रणनीति हामीले बुझ्न आवश्यक छ। धेरै पटक शैतानले हामीलाई त्यसरी नै उक्साउने काम गर्दछ र जसको कारण हाम्रो विश्वास र आत्मनिर्भरता चाहिँ त्यसले जानी जानी हामीलाई कमजोर बनाउँछ। तसर्थ म भोकै भए पनि जिउन सक्छु भन्ने विश्वासको प्रमाण उहाँले शैतानलाई देखाउनु भयो। हाम्रो समस्या, दुःखमा, अभावमा, रोगमा, ऋणमा भए पनि ए शैतान, म परमेश्वरप्रतिको विश्वासमा जिउन सक्छु भन्ने प्रमाण जुन दिन हामीले दिन सक्छौँ नि प्रियहरू, त्यही दिन शैतानले हामीलाई छोडेर जान्छ अनि हाम्रो जीवनमा आश्चर्य कामको आशिषको जीवन चाहिँ सुरु हुँदछ। हालेलुया। मत्ती 4 अध्यायको 11 पदमा हामी हेर्ने हो भने प्रियहरू, जब सबै परीक्षाहरूद्वारा येशू विजयी हुनुभयो तब दियाबलस उहाँलाई छोडेर गयो भनेको छ र स्वर्गदूतले आएर उहाँको सेवा टहल गरे भनेको छ। प्रियहरू, जबसम्म हामी परीक्षालाई बुझ्दैनौँ, जबसम्म हामी परीक्षामाथि विजय हुने रहस्यहरू थाहा गर्दैनौँ, जबसम्म शैतान घरि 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 हामीलाई परीक्षामा पार्न आइरहन्छ, आइरहन्छ, आइरहन्छ प्रियहरू। तसर्थ शैतानको विरोध मात्र गरेर हुँदैन प्रियहरू, त्यो जाँदैन। त्यसको लागि आफूलाई परमेश्वरको अधीनमा राख्नुपर्छ। हामी परमेश्वरको अधीनमा त्यति बेला हुन्छौँ प्रियहरू, जति बेला हामी उहाँको इच्छा र आज्ञाकारिताको जीवन जिउँछौँ। याकुब 4:7 भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। हालेलुया। प्रियहरू, जबसम्म शैतान हाम्रो जीवनबाट जाँदैन तबसम्म स्वर्गदूतहरूको सेवालाई हामी अनुभव गर्न सक्दैनौँ, अनुभव गर्न सक्दैनौँ। येशू जब परीक्षामाथि विजयी हुनुभयो, शैतान भागेको छ प्रियहरू। स्वर्गदूतहरू उहाँको सेवा टहल गर्न आए भनेको छ। उहाँलाई ढुङ्गालाई रोटी बनाउनै परेन प्रियहरू, किनभने उहाँको शारीरिक आवश्यकता पुरा गर्न स्वर्गदूत होइन प्रियहरू, स्वर्गदूतहरू भनेको छ बाइबलले। हालेलुया। अनि परमेश्वरले हाम्रो जीवनको हरेक खाँचो र आवश्यकता पुरा गर्न सक्नुहुन्छ प्रियहरू। अनि परमेश्वरले हाम्रो जीवनको हरेक समस्याबाट हामीलाई निकाल्न सक्नुहुन्छ। कुरा यति मात्रै हो, हामीले ढुङ्गालाई रोटी बनाउनु हुँदैन प्रियहरू। ढुङ्गालाई रोटी बनाउनु भएन। धेरै पटक हामी ढुङ्गालाई रोटी बनाएर खान्छौँ अनि चपाउँदा ढुङ्गै ढुङ्गा, समस्या नै समस्या, अभाव नै अभाव, दुःख नै दुःख, ऋण नै ऋण, चर्च गएर पनि खै त केही भएन, फापेन भनेर, खै त निको भएको भनेर हाम्रो विश्वासमा चाहिँ ढुङ्गा लाग्छ प्रियहरू। आज भोलि मण्डलीहरूमा ढुङ्गालाई रोटी बनाएर खाने सिद्धान्त र शिक्षाहरू आएको छ प्रियहरू। प्रियहरू, एउटा मण्डलीको सिनियर पास्टरको मैले फेसबुक पोस्टहरू हेरेको, ढुङ्गालाई रोटी बनाएको पोस्ट मात्रै। अनि त्यस्तो ढुङ्गाको रोटी खाने मण्डलीको विश्वासीहरूको चपाउने दाँत एउटै पनि बाँकी छैनन् होला बिचरा। दुःख लाग्छ प्रियहरू। त्यसर्थ हामी एकदमै होसियार हुनुपर्छ कि हामी कस्तो सङ्गतिमा, कस्तो शिक्षामा छौँ। जुन दिन हामी ढुङ्गालाई रोटी होइन, वचनलाई जीवनको रोटी बनाएर दिने सङ्गतिमा जोडिन्छौँ, परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले मान्छे जिउँछ भन्ने आत्मिक खुराकले भरिएको मानिसहरूसँग जोडिन्छौँ प्रियहरू, तपाईँको जीवनबाट शैतान भागेर जान्छ। स्वर्गदूतहरूलाई तपाईँको निम्ति परमेश्वरले खटाउनुहुन्छ। हालेलुया। तसर्थ प्रियहरू, ढुङ्गालाई रोटी बनाउने शैतानको कुरालाई इन्कार गर्नुहोस्। वचनको रोटीले जीवन दिन्छ भन्ने कुरालाई चाहिँ स्वीकार गर्नुहोस् प्रियहरू। ढुङ्गाको पछि लाग्यौ भने कहिल्यै पनि हामी रोटी पाउन सक्दैनौँ प्रियहरू। वचनको पछि लाग्यौ भने रोटी पनि छ, जीवन पनि छ, आशिष पनि छ। हालेलुया। अनि विजय पनि छ, चङ्गाई पनि छ, छुटकारा पनि छ। तपाईँको जीवन वरिपरि ढुङ्गा मात्रै छन् भनेर शैतानले भन्छ प्रियहरू। अनि भन्छ रोटी बना, त्यो ढुङ्गालाई चाहिँ रोटी बनाएर खाऊ, तिम्रो कुनै विकल्प छैन, कुनै उपाय छैन, अब तिमीसँग कुनै चान्स नै छैन, अब यसै ढुङ्गालाई चाहिँ तिमी रोटी बनाएर खाऊ भनेर शैतानले हामीलाई बिना अप्सन, कुनै पनि अप्सन नदेखाइकन ढुङ्गै मात्रै देखाउँछ प्रियहरू। तर वचनले भन्छ, तर पवित्र धर्मशास्त्र बाइबलले भन्छ प्रियहरू, तपाईँको जीवनको वरिपरि ढुङ्गै मात्रै छन् भने पनि रोटी होइन, परमेश्वरको वेदी बनाउनुहोस्। हालेलुया। प्रियहरू, जब तपाईँ जीवनको जटिलभन्दा जटिल परिस्थितिहरूले घेरिएको हुनुहुन्छ नि, त्यसलाई परमेश्वरसँग भेट गर्ने एउटा वेदीमा बदल्नुहोस्। हालेलुया। त्यो गाह्रो परिस्थितिदेखि भाग्ने होइन, त्यो परिस्थितिमा स्वयं परमेश्वरलाई प्रकट हुन बाध्य गराउनुहोस्। प्रार्थनाको वेदी खडा गर्नुहोस्, विश्वासको वेदी बनाउनुहोस्, समर्पणताको वेदी बनाउनुहोस्। अनि प्रियहरू, पुरानो करारमा परमेश्वरको दास अगमवक्ताले ढुङ्गाको वेदी बनाएर परमेश्वरको पुकारा गरेका छन् अनि परमप्रभु परमेश्वरले जवाब दिनुभएको छ। हालेलुया। प्रियहरू, ढुङ्गाको रोटी होइन, ढुङ्गाको वेदी बनाउन सुरु गर्नुहोस् आजदेखि। त्यहाँ आश्चर्य काम सुरु हुन्छ तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको सेवकाईमा। हालेलुया। रोटीको पछि लाग्यो भने प्रियहरू पतन हुने निश्चित छ। प्रार्थनाको वेदीको निर्माण गर्यो भने प्रियहरू आशिष निश्चित छ। शैतानले हाम्रो जीवनमा जहिले पनि ढुङ्गाबाट रोटी बनेको कुरा मात्रै देखाउँछ, तर परमेश्वरले उहाँको वचनबाट रोटी बनेको कुरा हामीलाई दिइसक्नु भएको छ। अनि ढुङ्गा भौतिक देखिने कुरा हो प्रियहरू, वचन चाहिँ आत्मिक कुरा हो, जुन चाहिँ आत्माको कुराहरू हो प्रियहरू। आत्मा, वचन चाहिँ आत्मा हो। तपाईँ के कुरामा भरोसा गर्नुहुन्छ, के कुरालाई हेर्दै हुनुहुन्छ, ढुङ्गालाई देख्नुहुन्छ कि वचनलाई? यो देख्ने कुरा चाहिँ हाम्रै हातमा छ प्रियहरू। अनि हब्बालाई शैतानले त्यो फलमा थुप्रै कुरा देखाएको छ। उत्पत्ति 3 अध्यायको 6 पदमा हेर्नुहोस्, लेखिएको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन्। प्रियहरू हेर्नुहोस् त, देखिने कुरामा चाहिँ शैतानले कति साह्रो मानिसलाई फसाउन सक्छ र परीक्षामा पार्न सक्छ। विचार गर्नुहोस् प्रियहरू। देखिने कुराले नै हामीलाई धोका दिन्छ प्रियहरू। देखिने कुराले हामीलाई परमेश्वरबाट टाढा लैजान्छ। शैतानले येशूलाई उजाड स्थानमा परीक्षा गर्दा थुप्रै कुराहरू देखाएको छ। शैतानले हामीलाई धनी हुनुको प्रलोभन देखाउन सक्छ प्रियहरू। शैतानले हामीलाई सफल हुने प्रलोभन देखाउन सक्छ। शैतानले हामीलाई ठुलो हुने प्रलोभन देखाउन सक्छ। शैतानले हामीलाई चर्चित हुने प्रलोभन देखाउन सक्छ। शैतानले हामीलाई शक्तिशाली हुने प्रलोभन देखाउन सक्छ प्रियहरू। तर दोस्रो कोरिन्थी 4 अध्यायको 18 पदमा हेर्नुहोस्, लेखिएको छ, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। तसर्थ प्रिय, देखिने सबै क्षणिक हुन्छन् तर परमेश्वरको वचन मत्ती 24 अध्यायको 35 पदमा येशूले भन्नुभयो, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जाने छैन। हालेलुया। मत्ती 4 अध्यायको 4 मा येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुँदछ। हालेलुया। आज हामी रोटीबाट जीवित हुन खोज्छौँ प्रियहरू। रोटीलाई हाम्रो जीवनको सहारा बनाउन खोज्छौँ। रोटी नै हाम्रो जीवन हो भनेर हामी सोच्छौँ प्रियहरू। अनि कहाँबाट जीवनमा शान्ति आउँछ, कहाँबाट आनन्द आउँछ, कहाँबाट आशिष आउँछ भन्नु त? रोटी भनेको छ, दौडेको छ, सङ्गतिमा समय दिन सकेको छैन, वचन अध्ययनमा समय दिन सकेको छैन, रोटी कमाउनको निम्ति दौडेको छ, दौडेको छ, मेहनत गरेको छ, परिश्रम गरेको छ, भागेको छ, भागेको छ, भागेको छ, सङ्गति र वचन पढ्ने प्रार्थना गर्ने समय छैन। अनि येशूले भन्नुभयो, सबै कुरा बितेर जानेछ, सबै कुरा, तर एउटा कुरा मात्र रहनेछ, त्यो हो परमेश्वरको वचन। अनि मानिसहरू, आजको विश्वासीहरू, आजका क्रिस्चियनहरू चाहिँ शैतानले ढुङ्गालाई रोटी बनाएर खाऊ भनेको छ, अनि त्यही सुनेको छ, वचनलाई इन्कार गरेर त्यसको पछि लागेर ढुङ्गालाई रोटी बनाउनमा जीवनभरि घोटिएको छ, घोटिएको छ, घोटिएको छ प्रियहरू। अनि उनीहरूको जीवन बर्बाद भएको छ। ढुङ्गाले बनाएको रोटीको पछाडि दौडेर जीवन बर्बाद भएको छ। परमेश्वरको वचनको विपरीत कदमहरू चालेर त्यो रोटीको पछि लागेर, पैसा र धन सम्पत्तिको पछि लागेर जीवन बर्बाद भएको छ। अनि पुरानो करारमा हामी हेर्यौँ भने पापी मानिसहरूलाई नि ढुङ्गाले हानेर मार्ने चलन थियो। ढुङ्गालाई हतियारको रूपमा प्रयोग गरेर मानिसहरूलाई मारिन्थ्यो। शैतानले आज यही ढुङ्गालाई हतियार बनाएर मानिसहरूलाई परीक्षामा पारिरहेको छ। येशूलाई पनि त्यही परीक्षामा पार्न शैतानले रोटी हुने आज्ञा दिनुहोस् भनेर त्यहाँ फसाउन खोजेको छ। आज क्रिस्चियनहरूलाई त्यसरी नै ढुङ्गालाई हतियार बनाएको छ प्रियहरू, पतन गराउन। अनि प्रियहरू, ढुङ्गालाई चाहिँ हामी मूर्ति बनाउने, देवता बनाउने काममा प्रयोग गरिएको हामी पाउँछौँ। प्रियहरू, आत्मिक जीवनमा हामीले ढुङ्गा र वचनलाई चिन्नुपर्छ। के खास येशू ख्रीष्टलाई शैतानले त्यत्तिकै ढुङ्गालाई रोटी हुन आज्ञा दिनुहोस् भनेको होइन। त्यहाँभित्र ठुलो रहस्य छ प्रियहरू, त्यहाँभित्र ठुलो रहस्य छ प्रियहरू। त्यहाँ बालुवा वा माटो पनि थिए, तर त्यसले माटो र बालुवालाई प्रयोग गरेको छैन प्रियहरू, त्यसले ढुङ्गालाई प्रयोग गरेको छ। यसबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो जीवनलाई पापमा फसाउनको निम्ति नि, परीक्षामा पार्नको निम्ति नि शैतानले हामीलाई हाम्रो अगाडि ढुङ्गाको मूर्ति अथवा आइडियल खडा गर्छ। यो आइडियल आकृति मुख्यतः जुन ढुङ्गाबाट बनाइन्छ, अनि त्यो यस्तो कुरा जुन परमेश्वरलाई दिनुपर्ने स्थान, परमेश्वरलाई दिनुपर्ने आराधना, परमेश्वरलाई पुज्नुपर्ने भक्ति अन्य कुराहरूलाई दिनु, ढुङ्गालाई दिनु, मूर्तिलाई दिनु प्रियहरू। अनि मत्ती 4 अध्यायको 3 पदमा शैतानले येशूमाथि परीक्षा गर्न माटोलाई रोटी बनाउनु भनेन, तर ढुङ्गालाई रोटी बनाउनु भनेको छ प्रियहरू। हामीले बुझ्नुपर्छ प्रियहरू, परमेश्वरलाई आराधना गर्ने पुज्ने कुरामा आज शैतानले ढुङ्गालाई मूर्तिहरू अथवा आकृतिहरूलाई पुज्न लगाएको छ। आज हामीले त्यो ढुङ्गाको मूर्ति हामी विश्वासीहरूको जीवनमा शैतानले त्यसरी नै पैसालाई, पदलाई, शक्तिलाई, ज्ञानलाई आराधना गर्ने, पुज्ने र मूर्ति बनाउनको निम्ति हामीले उक्साइरहेको छ। आज त्यो ढुङ्गा विश्वासीहरूको निम्ति पद हुन सक्छ, पैसा हुन सक्छ, नलेजहरू, डिग्रीहरू हुन सक्छ, बल ताकत हुन सक्छ। अनि हामीले बुझ्नुपर्छ प्रियहरू, पवित्र आत्माले मलाई यस वचनको गहिरो प्रकाशमा लैजाँदै हुनुहुन्छ प्रियहरू। प्रार्थना सहित सुन्नुहोस्, प्रार्थना सहित सुन्नुहोस्। मत्ती 4 अध्यायको 3 मा प्रभु येशूलाई शैतानले ढुङ्गालाई रोटी बनाउनु र खानु भनेको कुराहरूलाई फेरि हामी मनन गरौँ। रोटीले जीवन दिन्छ प्रियहरू। रोटी खाएन भने शारीरिक मृत्यु हुन्छ। आजभोलि मानिसहरूलाई आत्मामा जीवन जिउन त्यही ढुङ्गा पुज्नु, जीवन पाउँछौ, बाँच्छौ भनेर बहकाएको छ। जीवन त येशू ख्रीष्टको मुखबाट निस्किएको वचनले दिन्छ प्रियहरू। तसर्थ येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहँदछ। मानिस ढुङ्गाबाट बनेको रोटीले होइन, ढुङ्गाबाट बनाएको मूर्तिले होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुँदछ। हालेलुया। अनि त्यो वचन चाहिँ जीवन दिने वचन येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। हालेलुया। प्रियहरू, यूहन्ना 1 अध्यायको 1 भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। एफिसी 2 अध्यायको 20 पदले भन्छ प्रियहरू, ख्रीष्ट येशू चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। येशूले जीवन दिने वचन हुनुहुन्छ।
ढुङ्गालाई रोटी बनाउनै पर्दैन क्या प्रियहरू खास। अनि येशू नै स्वर्गबाट आएको त्यो रोटी हुनुहुन्छ जसलाई खाएर चाहिँ मानिसहरू सदाको निम्ति जिउन सक्छ। हालेलुया। येशूलाई खानु होइन प्रियहरू, उहाँको वचनलाई खानु के। येशू ख्रिस्ट चाहिँ मण्डलीको कुने ढुङ्गो चट्टान हुनुहुन्छ अनि ख्रिस्ट अनन्त जीवनको कुने ढुङ्गो हुनुहुन्छ। प्रकाश 2:17 भन्छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु जो पाउनेले बाहेक अरू कसैले जान्दैन। हालेलुया। प्रियहरू, यस पद अनुसार मन्नाले चाहिँ भोजनको अर्थ दिन्छ जुन हाम्रो आत्मिक भोजन हो। रोमी र ग्रिक संस्कृतिमा सेतो पत्थर विजेतालाई पुरस्कारको रूपमा दिने गरिन्थ्यो प्रियहरू। साथै कानुनी रूपमा निर्दोष प्रमाणित गर्न वा विशेष अधिकार दिनको निम्ति चाहिँ सेतो पत्थरलाई प्रयोग गरिन्थ्यो। यसले ख्रिस्टमा हाम्रो विजय भएको प्रमाणको रूपमा व्याख्या गर्दछ प्रियहरू। अनि त्यो पत्थरमा नयाँ नाम लेखिएको सेतो पत्थर दिनेछु भन्नुभएको अर्थ चाहिँ ख्रिस्टमा हाम्रो नयाँ पहिचान, नयाँ जीवन, परमेश्वरसँगको नयाँ सम्बन्ध जनाउँछ प्रियहरू। तसर्थ हामी ढुङ्गाको पछि होइन, येशूको पछि लाग्यो भने नि हाम्रो आत्मिक शारीरिक समाधानहरू मेट्न सकिन्छ। हालेलुया। अनि येशू ख्रिस्टको वचनले चाहिँ हामी आज जिउन सक्छौँ। तसर्थ प्रियहरू, आत्मिक जीवनमा नि आज हामी ढुङ्गालाई रोटी बनाउन छोडौँ अनि येशूको वचनलाई खान चाहिँ सिकौँ। अनि मानिस रोटीले मात्र होइन प्रियहरू, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन।